नमस्कार, धर्मचर्चाको नवीन श्रृङ्खलामा हार्दिक स्वागत छ। आज पनि शुक्र नीतिका आधारमा आजको भिडियो मैले निर्माण गरेको छु। तपाईले आफ्नो जीवनकालमा सधैँ गोप्य राख्नुपर्ने 9 कुरा। मानिसको जीवनकालमा 9 कुरा सधैँ गोप्य राख्नुपर्छ भनेर शुक्र नीतिमा बताइएको छ। गुरु शुक्राचार्य दैत्यका गुरु थिए, तर उनले बताएका ज्ञानका कुरा दानव मानवदेखि देवता समेतलाई अति नै उपयोगी हुने कुरा बताइएको छ। उनी नीतिकार, महान नीतिकार थिए शुक्राचार्य। त्यसैले नीतिशास्त्र मध्येको एक शुक्र नीतिको आधारमा रहेर यो भिडियो मैले तपाईका लागि निर्माण गरेको छु। गुरु शुक्राचार्यसँग मरेकालाई बचाउन सक्ने मृत्यु सञ्जीविनी विद्याको समेत ज्ञान थियो भनिएको छ। त्यस्ता महान नीतिकार गुरु शुक्राचार्यद्वारा लिखित पुस्तक शुक्र नीतिमा सधैँ गोप्य राख्नुपर्ने 9 कुराहरू के के बताइएको छ त, ध्यान दिनुहोस्, यो भिडियोमा म चर्चा गर्दैछु। नम्बर 1, आयु। हरेक मानिसले आफ्नो आयुका विषयमा जो कोही व्यक्तिलाई जानकारी दिनु हुँदैन। आफ्नो आयुका विषयमा सबैलाई बताउँदै हिँड्नु हुँदैन। आयु अर्थात् आफ्नो उमेर। आफ्नो उमेर जति गोप्य राख्न सक्यो जीवनमा त्यति नै राम्रो हुन्छ मेरो प्यारे हजुर। तपाईको आयु, तपाईको उमेरका विषयमा तपाईका शत्रु, तपाईका बैरीले थाहा पाए भने उपयुक्त मौका र अवसर पर्खेर कुनै पनि नोक्सानी पुर्याउन सक्छन्। तसर्थ आफ्नो उमेर चाहे पुरुषले चाहे महिलाले सधैँ गोप्य राख्नुपर्छ भनेर शुक्र नीतिमा बताइएको छ। त्यसकारण म त यति वर्ष भएँ नि भनिरहन जरुरी छैन मेरो प्यारे हजुर। मेरो सिटिजनसिप, मेरो नागरिकता, मेरो पासपोर्ट देखाउन जरुरी छैन, एक्का राख्नुस्। नम्बर 2, धन सम्पत्ति। धन सम्पत्ति एवं पैसाले जीवनमा सुख समृद्धि हासिल त हुन्छ, तर यही पैसा कतिपय अवस्थामा दुःखको कारण, सर्वनाशको कारण पनि बन्न सक्छ मेरो प्यारे हजुर। तसर्थ आफ्नो सम्पत्तिका विषयमा, आफ्नो कमाईका विषयमा जानकारी जति कम मानिसलाई हुन्छ नै उति नै ऊ राम्रो हुन्छ। अथवा कतिपय गलत मनसायका मानिसले तपाईलाई कुनै पनि समयमा, कुनै पनि अवस्थामा तपाईको नोक्सान पुर्याउन सक्छन्। तसर्थ आफ्नो सम्पत्तिका विषयमा, कमाईका विषयमा सधैँ गोप्य राख्नुहोस्। म यति कमाउँछु, तपाईलाई भन्न किन जरुरी? तपाई कति कमाउनुहुन्छ मलाई भन्न किन जरुरी? नभन्नुहोस्। आज तपाईको मित्र म छु, कसलाई थाहा छ भोलि तपाईको दुश्मन म हुन सक्छु। त्यति बेलामा मैले जे पनि गर्न सक्छु। नम्बर 3, घरको रहस्य। आफ्नो घरको रहस्य कहिल्यै पनि अरूलाई बताउनु हुँदैन। कैयन मान्छेहरू, चाहे छोरा मान्छे चाहे छोरी मान्छे, कसैसँग मित्रवत सम्बन्ध भयो, कोही साथी हुन आयो, घरमा 2-4 दिन बस्न आयो भने त्योसँग आफ्नो कमाई, काज, घरको हालत अवस्था, घरको कहाँ सम्पत्ति छ, कहाँ धन छ, कहाँ जग्गा छ, सारा कुरा ओकल्ने बानी हुन्छ। यस्तो काम कहिल्यै नगर्नुस्। घरको वास्तुदोष तथा अन्य गृह कलहका कुराहरू पनि कोही कसैलाई थाहा नहोस्। के कारणले श्रीमान श्रीमतीमा झगडा हुन्छ, के छ श्रीमान श्रीमतीको अवस्था अथवा परिवारका सदस्य बीचको अवस्था, कहिल्यै पनि कसैलाई पनि सेयर नगर्नुहोस्। घरका कोसँग कस्तो सम्बन्ध छ, घरमा के कुराको समस्या छ, घरका सदस्यको कमजोरी के छ, यस्ता कुरा कसैलाई पनि नभन्नुहोस्। यस्ता कुरा सेयर गर्नु गृह शान्ति भङ्ग हुने, गृह शान्ति भत्किने र दुर्भाग्य भित्रन्छ भनेर शुक्र नीतिमा बताएको कुरा मैले तपाईलाई जस्ताको तस्तै सेयर गरेको छु। कदाचित पनि नगर्नुहोस्। अहिलेका मान्छेहरू एकछिन भेट भएर कुराकानी भयो कि आफ्ना सारा कुरा ओकल्न थाल्छन्। धेरै घरमा बस्ने, फुर्सदमा हुने छोरी मान्छेहरू, छोरा मान्छेहरू अथवा पुरुष महिलाहरूमा धेरै मान्छेहरूमा यस्तो गल्ती हुन्छ। सुनेका हुन्छन्, उनीहरूलाई ज्ञान पनि हुन्छ, तर कुरा गर्न पायो भने त्यो ज्ञान कता जान्छ कता जान्छ। कदाचित यस्तो नगर्नुहोस्, यसले पनि तपाईलाई धेरै प्रकारले हानि पुग्छ भनिएको छ। अर्को नम्बर, कतिपय मानिसहरू भगवानको कृपा प्राप्त गर्नका लागि नियमित भगवानको पूजापाठ गर्छन्, जप तप गर्छन्। यसका लागि कुनै विशेष आफ्ना गुरुहरूबाट दीक्षा पनि लिएका हुन्छन्। कति मान्छेहरूले आफूले जुन मन्त्रको जप गरिन्छ, आफूले जुन मन्त्र जप गरिन्छ त्यो कसैलाई पनि बताउनु हुँदैन भनिएको छ। तपाईले कुन भगवानका लागि कुन मन्त्र जप गर्नुहुन्छ तपाईले अरूलाई भन्न किन जरुरी? जसले आफ्नो पूजा पाठ एवं मन्त्रलाई गुप्त राख्न सक्छ उसैलाई आफूले गरेको पुण्य कर्मको फल प्राप्त हुन्छ भनेको छ। त्यसकारण आफूले जप गरिरहेको मन्त्र पनि भनिरहन जरुरी छैन भनिएको छ शुक्र नीतिमा। महान गुरु, दैत्यका गुरु भएर पनि मानव, दानव अथवा देवता समेतका पनि गुरु मानिएका शुक्राचार्यले भनेको कुरा सेयर गर्दैछु मैले तपाईँका लागि। अर्को नम्बर मैथुन। मैथुन भनेको यौन जीवनका विषयमा कहिल्यै पनि अरूलाई जानकारी नदिनुहोस्। आफ्नो यौन जीवन कसरी अगाडि बढिरहेको छ यो कुरा पनि कसैलाई सेयर नगर्नुहोस्। यौन जीवनलाई जहिले पनि हर हिसाबले गोप्य राख्नुपर्छ। दुई व्यक्ति बीचको कुरा तेस्रोले थाहा पायो भने उसले कुनै पनि बेला त्यसबाट नाजायज फाइदा उठाउन सक्छ। यो विषयमा अरूले थाहा पाए भने त्यो आफ्नो लागि समस्या वा लाजको विषय हुन सक्छ। चेतना भया आफ्नो मैथुनको सन्दर्भ पनि कसैलाई पनि सेयर नगर्नुहोस्। तपाईको को कोसँग अफेयर थियो, तपाईको को कोसँग सम्बन्ध थियो, को कोसँग तपाईको शारीरिक सम्बन्ध के हो, तपाईको निजी जीवनको कुरा तपाई आफै जान्नुहोस्। तपाईको पतिसँगको सम्बन्धको कुरा पतिसँग, पत्नीसँग या A to Z कहिले पनि सेयर नगर्नुहोस्। नम्बर 6, दानको विषयमा। दान त्यस्तो पुण्य कर्म हो जुन जति गोप्य राख्न सक्यो उति नै फलदायी हुन्छ भनिएको छ। जो मानिसले अरूबाट प्रशंसा पाउनका लागि, अन्य मानिसका लागि आफूलाई महान सिद्ध गराउनका लागि अरू मानिसहरूका अगाडि एउटा उद्देश्य राखेर देखावटी दान गरिरहेको हुन्छ। अहिले चाहिँ एउटा केरा दान गर्नु पर्यो भने चारवटा मोबाइल तेर्स्याउने बानी हुन्छ मान्छेहरूको अगाडि। यस्तो कदाचित पनि नगर्नुस्। तपाईले यसरी गरेको दानबाट पुण्य प्राप्त हुनु त के, यस्तो दानले तपाईको प्राप्त भएको पुण्य पनि नष्ट हुन्छ भनेको छ। तसर्थ दान गरेको कसैलाई पनि नभन्नुस्, दान गरेको कुरा गोप्य राख्नुस्। दान गरेको कुरा दाहिने हातले दान गर्दा देब्रे हातलाई, बायाँ हातलाई थाहा नहुने गरी दान गर्नुस्। अर्को नम्बर मानको कुरा। अब कतिपय मानिसलाई आफ्नो मान सम्मान अरूलाई देखाउने बानी हुन्छ, आफ्नो प्रतिष्ठा अरूलाई देखाउने बानी हुन्छ। यो बानी कुनै पनि मानिसका लागि लाभदायक हुँदैन भनेको छ शुक्र नीतिमा। मान सम्मानलाई देखावटी रूपमा अरू सामु दर्शाउने, आफूप्रति अरूमा घृणा भाव पैदा हुन सक्छ भन्ने कुरालाई एक राख्नुपर्छ। यस्ता बानीका कारण अरूले आफूसित दूरी कायम राख्न वा त्यस्तो चेष्टा गर्न सक्छन्, चेतना भया भनेर शुक्र नीतिमा बताइएको सन्दर्भ मैले तपाईलाई सम्प्रेषण गरेँ। त्यसैगरी अर्को नम्बरमा आफूमा अथवा आफूमाथि कुनै बखत कसैबाट अपमान भएको थियो भने उक्त कुरालाई हर हमेशा सबैबाट गोप्य राख्नुपर्छ, सबैसँग गुप्त राख्नुहोस्। आफू कोही कसैसँग बदनामित हुनुभएको छ, अपमानित हुनुभएको छ भने पनि बेलुका आएर श्रीमतीसँग भन्नुपर्छ भन्ने केही पनि छैन। यस्तो कुरा अरूलाई बताइयो भने तपाईलाई नोक्सान पुग्छ भन्ने कुराको हेक्का राख्नुहोस्। अरूले यस्तो कुरो थाहा पाए भने उनीहरूले पनि सम्मान गर्न छोड्छन्। तपाईकै पत्नीले पनि तपाईसँग खटपट परेको दिन त्यही कुरा कोट्याएर तपाईलाई घोच्न थाल्छिन्। तपाईलाई हाँसोको पात्र तपाईकै पत्नीले बनाउन सक्छिन्। त्यसकारण कहिल्यै पनि आफू अपमानित भएको सन्दर्भ कसैलाई सेयर नगर्नुहोस्। यो पनि गोप्य राखेकै राम्रो हुन्छ मेरो प्यारे हजुर। महान गुरु शुक्राचार्यले बताएको सन्दर्भ। अर्को नम्बरमा औषधि। तपाई कुन रोगले ग्रसित हुनुहुन्छ, तपाईले कुन दबाई खाइरहनु भएको छ, तपाईले कुन डाक्टरलाई उपचार गराइरहनु भएको छ, यी सबै कुरा गोप्य राख्नुहोस्। तपाई कुन अस्पताल जानुहुन्छ दुनियाँलाई भन्न किन जरुरी? डाक्टरले तपाईका विषयमा सम्पूर्ण निजी कुराहरू थाहा पाएको हुन्छ। तपाईको गलत चाहने व्यक्तिले डाक्टरलाई जान्यो भने उसले कुनै पनि अवस्थामा कुनै पनि परिस्थिति क्रिएट गर्न सक्छ, सृजना गर्न सक्छ। आफूले उपचार गर्ने चिकित्सकको जानकारी अरूलाई नदिनुस् मेरो प्यारे हजुर। त्यो कुरा गोप्य राखेकै तपाईका लागि राम्रो हुन्छ। त्यो कुरा तपाईले अरूलाई नभनेकै राम्रो हुन्छ। तपाईले जानिराख्नुपर्ने कुरा 9 कुराहरू तपाईले आफ्नो जीवनकालमा कसैलाई पनि भन्न नहुने कुराहरू आजको यो सन्दर्भ सामग्रीमा सेयर गरेको छु। ल त यी कुराहरू गोप्य राख्नुहोस् र आफ्नो जीवनलाई खुसहाल र सुखहालपूर्ण बनाएर अगाडि बढाउनुहोस्। सुखिन भवन्तु।